लगभग 16 महिनादेखि बन्द रहेको चुङथुङ चिया बगानमा केही स्वार्थी तत्त्वहरूले बगानको जमिन अवैध रूपमा कब्जा गरेको विरुद्ध विगत केही दिनदेखि निरन्तर रूपमा कमान परिभ्रमण गर्ने कार्य अन्तर्गत आज दोस्रो परिभ्रमण कार्य सम्पन्न भयो। सभासद सन्दीप छेत्री अनि चुङथुङ ग्राम पञ्चायत प्रधान अनिता तामाङको विशेष पहलमा यो परिभ्रमण एवं निरीक्षण सम्पन्न भइरहेको छ। यसबारे गाउँवासीको तर्फबाट आज जतिले पनि गाँच उखल्ने कार्यहरू गरिरहेको छ तिनीहरूको विरुद्ध चुङथुङ बचाउ समितिले कठोर कारवाही गर्ने चेतावनी गरिने, साथै अप्पर मिडल डिभिजन जहाँ जहाँ पनि अवैध रूपमा जमिन कब्जा गरिएको छ उनीहरू विरुद्ध पनि कठोर कारवाही गरिने भनी गाउँवासीले बताएका छन्।
हुँदैन हुँदैन, वालदेखि सिधा।
होइन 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 होइन, जहाँ हामीले देख्छौँ त्यहाँबाट हुँदैन हुँदैन, सारा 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 सार्नुपर्छ।
हुँदैन हुँदैन, यो वालबाट सार्नुपर्छ, हुँदैन। यो वालबाट सिधा सर्छ, यहाँ गाँस कति छ तपाईँलाई थाहा छ, यो त हुँदैन हुँदैन।
सबै थाहा छ, थाहा छ नि। कति आइपुग्नु भयो, कति फड्को मारेर आए, कति 1073 जनाको पेटमा मैले कति लात मारेँ। तपाईँ व्यक्ति पो पैसावाला हुनुहुन्छ त हौ। यहाँ त हामी त बगानसँग रिलेटेड मान्छे छौँ त, हाम्रो त खुन उम्लिन्छ है। र नमस्कार सम्पूर्ण सञ्चार माध्यम हेरिरहनुभएका सम्पूर्ण जनतामा म विनय सुब्बा चुङथुङ चिया बगानको पक्षबाट सबैलाई हार्दिक अभिवादन एवं स्वागत जनाउँदै र विशेष गरी यो सामाजिक सञ्जालमा आउनुको मुख्य कारण चाहिँ के हो भने हजुरहरू सबैलाई विदित नै भएको कुरा हो र चुङथुङ चिया बगान बन्द भएको 17 महिना पुगिसकेको छ र सबैलाई विदितै भएको र छ। र चुङथुङ चिया बगान बचाउ अभियानलाई लिएर है सर्वप्रथम चाहिँ अब हाम्रो चुङथुङ तामसाङ मेरेबुङ समष्टि सभासदज्यू श्री सन्दीप छेत्री अनि पुल बिजनबारी खण्ड पञ्चायत समिति अरुण कर्म अध्यक्ष अरुण छेत्रीज्यू, त्यस्तै प्रकारले चुङथुङ लिजेल ग्राम पञ्चायत प्रधान श्रीमती अनिता तामाङज्यूको विशेष निर्देश अनुरूप हामी चुङथुङ बचाउ अभियानलाई लिएर हामी प्रत्येक खण्डमा हामीले सर्वेक्षण गरिरहेका छौँ। र विशेष गरी चाहिँ के यो सञ्चार माध्यमबाट म के भन्न चाहन्छु भने हेर्नुहोस्, चुङथुङ चिया बगान हाम्रो गरिमा हो, हाम्रो इतिहास हो है। र बगान बन्द छ अवश्य सबैलाई थाहा छ, त्यो कुरा सबैलाई थाहा छ। र बन्द भए तापनि यसलाई कसरी संरक्षण गर्नुपर्छ भन्ने हेतुले आज सबै नै लागि परिरहेको छौँ। सभासदज्यू, कर्म अध्यक्षज्यू, प्रधानज्यू, इलेक्टेड मेम्बर, चुङथुङ चियाबारीको स्टाफ एन्ड सब स्टाफ है। र दुर्भाग्य र दुःखको कुरा चाहिँ के हो भने नि, जब जब चुङथुङ चिया बगान बन्द भयो है, जस चिया बगान बन्द भयो र चिया बगानमा खटी खाने श्रमिकलाई चिया बगान चुङथुङ चिया बगानकै अलिक पैसावालाहरूले कहिले माया गरेन है, कहिले पनि माया गरेन। तिम्रो घरमा के पाक्दैछ, तिमी भोकायो कि तिर्खायो भनेर कहिले सोधेन, सहानुभूतिपूर्वक एक ग्लास पानी पनि दिएन। तर दुर्भाग्यको कुरा आज त्यही पैसावालाहरूले हाम्रो चियाको बुट्टा काटेर माछेर बारी बनाएर बिल्डिङ बनाएर है उपद्रो गरिसकेको हामीले देख्न आयो। हामीले पुख्ता प्रमाणसहित पक्र्यो र उनीहरूलाई हामी भन्न चाहन्छौँ है, कृपया तपाईँहरूले यो नराम्रो कुरा बन्द गर्नुहोस्। भोलिको दिनमा अझै तपाईँहरूले हामीले सम्झाउँदा सम्झाउँदा यो खालको उपद्रो गर्नुभयो भने है यसको फलाफल राम्रो हुँदैन। किनभने कमान बन्द छ तैपनि हामी बगानलाई माया गर्छौँ नि। र प्रश्न छ तपाईँहरूलाई, कुन दिन तपाईँहरूले बगानलाई बन्द माया गर्नुभयो, बन्द बगानलाई? आज हेर्नुहोस्, चुङथुङ परिसर हामीले परिक्रमा गर्दैछौँ र हामीले जस जसलाई भेटेका छौँ उहाँहरूलाई लाकेस गर्छौँ। हामीले उहाँहरूलाई चेतावनी दिएर आएका छौँ। हामीले दिएको टिन्योर समयकाल अवधिभित्र तपाईँहरूले त्यो ठाउँबाट तपाईँहरूले हाम्रो चियाबारी सुरक्षितसँग हामीलाई फर्काउनु भएन भने पक्का तपाईँहरूमाथि हामी केस गरेको हुन्छौँ। अनि चुङथुङ चियाबारी भित्र रहेका सम्पूर्ण श्रमिक वर्गहरूलाई पनि हामी यहाँबाट यही आह्वान गर्न चाहन्छौँ, हेर्नुहोस्, चिया गाछ भनेको त हाम्रो आत्मासँग जोडिएको त हो। एउटा ढिस्कानाबाट झर्दा हामीलाई माया लाग्नुपर्छ नि, त्यो माया हराउँदै गएको छ। बन्द छ अवश्य थाहा छ नि, तर भोकले मरेको छैनौँ नि, हामीले मरेको छैनौँ नि, मर्दैनौँ पनि। तर यो माया चाहिँ सधैँभरि हाम्रो अन्तरात्मामा भरिरहेको हुनुपर्छ। किनभने आज चुङथुङ चियाबारीबाट पिएचडी भए, राम्रो राम्रो सरकारी ओहदामा उहाँ पुगे है। आज हाम्रै सभासदज्यू सभासद हुनुभयो, त्यसको पछाडिको इतिहासहरू हेर्नुहोस् त, दुई पात एक सुइरो हो नि।
सभासदज्यूको आमाले पनि दुई पात एक सुइरो धानेर नै उहाँलाई पढाउनु भयो, शिक्षा दीक्षा दिनुभयो र आज त्यो ठाउँमा छ र हाम्रो गौरव गरिमाको विषय हो। र हेर्नुहोस्, म नामै मेन्सन गरिदिन्थेँ यहाँबाट, नामै मेन्सन गरिदिन्थेँ यो मिडियाबाट, त्यो उत्ताने मोसा प्रवृत्ति भएको चुङथुङको कलङ्कित ती व्यक्तिहरू भन्छु म, जसले चाहिँ बगानलाई मायै नमारी नगरी आरा काटेर नि बारी बनाएको छ, तमाम त्यस्तो चिजहरू बनाएको छ। तिमीहरू चाहिँ समाजको कुतत्वहरू हौ। यहाँबाट वार्न गर्दैछौँ हामी, यदि तिमीहरूले समयकाल परिधिभित्र त्यो ठाउँ छोडेन भने पक्का तिमीहरूमाथि बुलडोजर चलेको हुन्छ। अनि लाखेस पनि गर्न चाहन्छु, त्यो बाहिर क्षेत्रबाट, बाहिर परिवेशबाट आउने त्यो व्यक्तिहरूलाई यदि तिमीहरूले चुङथुङलाई गिद्धे नजरबाट हेरेको छौ भने कृपया त्यो नजर बन्द गर्नुहोस्, बन्द गर्नुहोस् त्यो नजर। किनभने चुङथुङ हाम्रो किपट हो। चुङथुङलाई हामी कसरी माया गर्छौँ, कसरी यसको अस्तित्व बचाउनु छ त्यो हामीले राम्ररी जानेका छौँ। र चुङथुङ चियाबारीको सम्पूर्ण शिक्षाविद आज देखाउनुहुन्छ नि तपाईँले, फल्नाको बिगारे त फल्नाको बनाए त, अरे गएर तपाईँ सचेत चुङथुङको जनता हो भने भनिदिनुहोस् न, एउटा चुङथुङे जनताको निम्ति त्यहाँ गर्नु हुँदैन, उपद्रो गर्नु हुँदैन, त्यो हाम्रो धरोहर हो, त्यो हाम्रो इतिहास हो भनेर। र चुङथुङ चिया बगानको सम्पूर्ण शिक्षित जमायतलाई हामी यो चुङथुङ चिया बगान बचाउ अभियान समितिको पक्षबाट यही आह्वान गर्न चाहन्छु, कृपया तपाईँहरूले त्यस्तो कुतत्वहरू भेट्नुभयो भने कृपया सोझै सभासदज्यू, कर्म अध्यक्षज्यू, चुङथुङ ग्राम पञ्चायत प्रधानज्यू एवं चुङथुङ युनिटसँग तपाईँहरूले सम्पर्क गर्नुहोस्। र सबैलाई म यहाँबाट निवेदन गर्न चाहन्छु, उत्ताने मुसाको प्रवृत्ति बन्द गर्नुहोस्, चियाबारीलाई आरा नलाउनुहोस्, चियाबारीलाई संरक्षण गर्नुहोस्। आरा लाउनुको सट्टा एउटा सिक्कल लगेर दुईटा गाँस उघारिदिनुहोस्, त्यो चुङथुङको निम्ति भला हुन्छ र भोलिको दिनमा सुनौलो शब्दमा तपाईँको पनि नाम उच्चारण हुन्छ। तर त्यहाँ बाहिरको उद्योगपतिहरूलाई चुङथुङको घाँस रेटेर भित्र हाल्ने प्रक्रिया बन्द गर्नुहोस्, नत्र भने बुलडोजर चलेको हुन्छ। यो सिधा सिधी चुनौती हो। र हाम्रो यो दोस्रो चरणको यो चुङथुङ चिया बगान बचाउ अभियानमा हामीले ती कुतत्वहरूलाई भेटेको छौँ र उहाँहरूलाई हामी चाँडोभन्दा चाँडो कानुनी कारवाही गर्नेछौँ, साथसाथै उनीहरूलाई हामी बुलडोजर पनि चलाउनेछौँ। यदि अनदेखा गर्यो भने हामी हाम्रो यो सङ्गठन, हाम्रो यो टिमलाई भन्दै सबैलाई है चुङथुङ चियाबारीलाई बचाउँ, चुङथुङ चियाबारीको गरिमालाई हामीले सदैव उच्च कोटीमा राखौँ भन्दै सबैलाई निवेदन गर्दै मेरो दुई शब्द यहाँ अन्त गर्दछु। धन्यवाद।